झुटा अगमवक्ताहरूदेखि होसियार रह, जो तिमीहरूकहाँ भेडाको भेषमा आउँछन्, तर भित्रपट्टि चाहिँ लुटाहा ब्वाँसाहरू जस्ता हुन्छन्। मत्ती 7:15।
बाइबलको यो सुसमाचार मानव तस्करीका घटनाहरूको लागि अति नै महत्त्वपूर्ण रहेको छ। हरेक समाजका भित्रभित्रका गल्छिडीहरूमा पसेर विभिन्न किसिमले कैयौँ रूपहरू लिएर मानव तस्करहरूले आफ्नो सञ्जाल फैलाउने गर्दछन्। नमस्कार, World Day Against Trafficking in Personsको अवसरमा नमस्ते खरसाङको विशेष प्रस्तुतिमा हाम्रा सम्पूर्ण श्रोता महानुभावहरू अनि दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। यस वर्षको थिम रहेको छ Victims Voice Leads the Way, अर्थात् पीडितको आवाजले पथ प्रदर्शन गर्दछ। केही झुटो प्रेम, केही झुटो विवाह, कोही गरिबी, कोही अति उच्च महत्वाकांक्षी सपना, कोही राम्रो नोकरीको प्रलोभनमा फसेर मानव तस्करहरूको सञ्जालमा पर्ने गर्छन्। कैयौँ छोरी रेड लाइट एरियाहरूमा बेचिएका छन्। सो बेलाका घटनाहरू धेरै टाढाका या धेरै टाढोमा होइन, तर दार्जिलिङ पहाडी भेगमा नै घटेका घटनाहरू हुन्। त्यति बेला मानव तस्करीका तस्करी गिरोहका एकजनालाई आजीवन कारावासको सजाय पनि दिएको थियो भने अरू दुईजनालाई 5 र 7 वर्षको कारावासको सजाय दिएको थियो। गिरोहका ती सदस्यहरू पक्रा परेपछि मोबाइल फोनबाट हुने मानव तस्करीका घटनाहरू प्राय बन्द नै भयो। तरै पनि मानव तस्करहरूको रगरग्दी भने अझ विभिन्न किसिमले बढ्दै गएको छ।
लोभ, लालच, अभाव, अनावश्यक उच्च महत्वाकांक्षा, अशिक्षा, गरिबी, बेरोजगारी, भोग विलास, अय्यासी, भ्रष्टाचारहरू नै मानव तस्करको एउटा सिङ्गो आकार बनेको छ। वर्तमान समाज जति बढी आधुनिकतावादतर्फ अघि बढिरहेको छ, त्यति नै बढी मानव तस्करहरूको काम गर्ने ढाँचा पनि विकसित हुँदै गइरहेको छ। आजभन्दा करिब 9-10 वर्ष अघि मोबाइल फोनबाट आउने मिस्ड कलबाट थुप्रै केटीहरू मानव तस्करको जालोमा परेर दिल्ली, मुम्बई, पुनाका रेड लाइट एरियाहरूमा बेचिएका थिए। सो बेलाका घटनाहरू धेरै टाढोमा होइन, दार्जिलिङ पहाडी भेगमै घटेका घटनाहरू हुन्।
कानुन जति सशक्त बनिन्छ, पुलिस प्रशासनको कारवाही जति सशक्त हुन्छ, गैर सरकारी संस्थानको अभियान जति बृहत हुन्छ, त्यति नै बढी मानव तस्करहरूले आफ्नो काम गर्ने ढाँचालाई दिन प्रतिदिन परिवर्तन गर्दै लैजान्छ। मानव तस्करको जालोमा परेको पहिला थाहा पाउन सकिँदैन। यसको मूल केन्द्रमा पुगेपछि मात्र आफू बेचिएको थाहा हुन्छ। मानव तस्करले आफ्नो कामको ढाँचासँगै देह व्यापार चलाउने कार्यलाई पनि सरकार, प्रशासन, गैर सरकारी संस्थानहरू र समाजको आँखा छल्दै विभिन्न किसिमले सञ्चालन गर्ने गर्दछ। मध्यम र उच्च वर्गको लागि हिजो आज देह व्यापारको धन्दा महानगर लगायत सहरको फ्ल्याटहरूमा सञ्चालन हुने गरेको समाचारहरू सञ्चार माध्यमहरूबाट हामी प्राय नै सुन्ने गर्छौँ।
होटल, स्पा, मसाज पार्लरलाई पनि मानव तस्करहरूले देह व्यापारको धन्दाको लागि प्रयोग गर्ने गरेको समाचारहरू सुन्ने गर्छौँ। कुनै बेला कस्ता किसिमका व्यक्ति कसलाई कुन साइनो गाँसेर आएका हुन्छन्, त्यसबारेमा होटलका मालिकलाई पनि थाहा हुँदैन। मानव तस्करीको धन्दामा साइनोलाई हतियार बनाएर गरिने हुँदा प्रारम्भिक अवस्थामा खुट्याउन गाह्रो पर्दछ। मानव तस्करहरूले कैयौँ रूपहरू बदलिने गर्दछन्, जस्तै दिदी भेना, दाजुभाइ, मामा माइजू, काका काकी, छेमा, बहिनी, साथी, प्रेमी प्रेमिका, पति, बेरोजगारी र गरिबीको मुक्तिदाताको नाममा शुभचिन्तक शैतान, मौका परे कहिले आमा र बाबुको रूपमा पनि आउने गर्दछन् अनि अझै कैयौँ रूपहरू छन्।
एकातिर पुलिस र गैर सरकारी संस्थानहरूले मानव तस्करी विरुद्ध बृहत अभियान चलाएर जनचेतना फैलाउँदै कैयौँलाई उद्धार गरिसकेका छन्, तर पनि चुनौती र समस्या भने उस्तै छ। मानव तस्करहरूको जालोमा उद्धार गर्न सफल भए पनि पीडितहरूलाई समाजमा पुनर्वास गराएर आत्मनिर्भर बनाएर असामाजिक या सामाजिक मर्यादा दिने कार्य सबैभन्दा ठुलो चुनौतीपूर्ण समस्या भएको छ। उद्धार गरिएपछि पुनर्वासको लागि सेल्टर होमसम्म पुर्याउने कार्य उस्तै चुनौतीपूर्ण छैन, तर यसपछिका पीडितहरूका जीवन भने अति नै चुनौतीपूर्ण बन्दछ। पीडितहरूलाई आत्मनिर्भर बनाउने र समाजमा पहिलेकै अवस्थामा पुनर्स्थापना गराउने कार्य सबैभन्दा ठुलो चुनौती हो। कालिम्पोङको हिल सोसियल वेलफेयर सोसाइटीले महिलाहरूलाई जीवन निर्वाह गर्नका लागि आत्मनिर्भर बनाउने कार्यलाई कालिम्पोङ जिल्लाभरि साथै दार्जिलिङको लप्चूतिर पनि योजनाहरू सञ्चालन गरिरहेको छ। हिल सोसियल वेलफेयर सोसाइटीले कैयौँ पीडितहरूलाई आत्मनिर्भर बनाएर समाजको मूल स्रोतमा ल्याउने कार्यलाई व्यापकता दिँदै आइरहेको हामी पाउँछौँ। आत्मनिर्भर बनाउनको निम्ति जीविका उपार्जनको व्यवस्था गराउन आवश्यक रहेको बताउँछन् सोसाइटीका मूल सचिव शोभा छेत्री।
विशेष मानव तस्करीबारे दुई चार कुरा राख्नु चाहँदाखेरि, विशेष यो एउटा क्षेत्रीय प्रब्लम नभएर यो एउटा अन्तर्राष्ट्रिय प्रब्लम हो। र विशेष गरिकन यो मानव तस्करी कसरी हुन्छ, कुन कुन कारणहरूबाट हुन्छ, त्यो विषयमा अलिकति भन्नुपर्दाखेरि, यसको मूल कारणहरू चाहिँ के हो भने एउटा हुन्छ फल्स म्यारिज एउटा हो, अर्को एउटा जब प्लेसमेन्ट गरिदिन्छु भनेर, अनि अर्को हो एउटा लिभलीहुडको लागि, किनभने मान्छेले सबैलाई नै एउटा सोर्स अफ इन्कमको एउटा खाँचो भइराखेकै हुन्छ। र विशेष यो दार्जिलिङ पहाडमा हाम्रो एउटा मेन प्रब्लम चाहिँ के छ भने लिभलीहुडको धेरैवटा समस्याहरू छ। र त्यसो गर्दाखेरि चाहिँ कतिवटा ठाउँमा यसरी मतलब अननोइङली हाम्रो चेलीबेटीहरू बाहिर गइराखेको हुन्छ, कसैको लिङ्कबाट पनि गएको हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर हाम्रो पहाडी क्षेत्रमा चाहिँ एन्टी ह्युमन ट्राफिकिङ या त हामीले यसलाई प्रिभेन्सन एन्ड कन्ट्रोल गर्नुको लागि चाहिँ यहाँनिर बेटर एउटा केही लिभलीहुड हामीले एउटा गर्नु सक्यौँ भने, एउटा अपर्च्युनिटी दिनु सक्यो भने सायद केही हदसम्म चाहिँ यो एउटा ट्राफिकिङको केही प्रब्लमहरू चाहिँ सल्भ हुन सक्छ। र विशेष गरिकन घरिघरि किन मतलब रेस्क्यु अब रिट्राफिकिङ हुन्छ वा रेस्क्यु गरेर जसलाई हामीले अब ल्याउँछौँ, एक त अब प्यारेन्ट्सले त्यसलाई चाहेर पनि समाजको, कम्युनिटीको एउटा मध्यनजर राखेर उहाँहरूले त्यसलाई गर्नु सक्दैनन्। अनि समाजले पनि रेस्क्यु भएको महिला या त अब कोही अब लेडीलाई उहाँहरूले अब सहजै एक्सेप्ट पनि गर्दैनन्। र यसको लागि एउटा अल्टरनेटिभ चाहिँ हामीले के एउटा सोच्नुपर्छ भने चाहिँ उहाँहरूको एउटा एजुकेसन अनुसार, उहाँहरूको इच्छा अनुसार हामीले एउटा कमन प्लेटफर्म क्रिएट गरेर चाहिँ एउटा ट्रेनिङको प्रोभिजन राखिदिनु पायो भने चाहिँ उहाँहरूले आफ्नो एउटा जीविका चाहिँ आफै पनि सेल्फ रिलायन्स भएर ट्रेनिङ पाइसकेर चाहिँ उहाँहरूको दक्षता अनुसार चाहिँ उहाँहरूले गर्नु सक्छन्। जस्तो कि हामीले पनि आज Hill Social Welfare Society Darjeeling and Kalimpong डिस्ट्रिक्टमा नै हामी काम गर्दैछौँ। र हाम्रो मेन अब्जेक्टिभ चाहिँ के छ भने लिभलीहुडमाथि चाहिँ स्ट्रेस दिने, लिभलीहुडमाथि हामी फोकस गर्ने। किनभने अब यो जुन मानव तस्करी जुन चाहिँ एउटा भइराखेको छ र यो एउटा इन्टरनेसनल आफ्नो अब एरियादेखिको लिएर यो अब समस्याको समाधान अहिले भरे भइहाल्छ भन्ने कुरा होइन। जति टेक्नोलोजी बढ्दै जान्छ त्यति यो समस्या पनि केही हदसम्म अलिकति बढ्छ नै। र यसलाई टोटली हामीले यसलाई स्टप गर्नु त कसैले पनि सक्दैन, तर गभर्मेन्टले पनि राम्रो कतिवटा पोलिसीहरू निकालेको छ, नन गभर्मेन्ट अर्गनाइजेसनहरूले पनि राम्रो कामहरू गर्दैछ। र पहिलाको जस्तो जे गर्दा पनि हुन्छ भन्ने त्योहरू छैन र गभर्मेन्टले राम्रो एउटा ल एन्ड अर्डर निकालेकोले गर्दाखेरि धेरैवटा ठाउँमा पब्लिक अवेरनेस प्रोग्राम गभर्मेन्टले पनि आफ्नो काम गरिरहेछ, नन गभर्मेन्ट अर्गनाइजेसनहरूले पनि गरिराखेको छ। र विशेष गरिकन मेरो आफ्नो एउटा एक्सपिरियन्स अनि अर्गनाइजेसनको एउटा सेयर गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने लाइभलीहुडको प्रोग्रामहरू हामीले दिनु सक्यो भने, जस्तै सिङ्गल वुमनहरू छ, सिङ्गल वुमनमा विडो छ, सेपरेटेड छ, अनम्यारिड छ, डिभोर्स छ, उहाँहरूलाई पनि हामीले अहिले लप्चू पेसोकमा एउटा अब प्रोजेक्टको माध्यमबाट धेरै उहाँहरूलाई उहाँहरूको राइटको विषयमा उहाँहरूलाई हामीले एक्सपोजर गरायौँ। अनि उहाँहरूलाई पनि एउटा लिगलको प्रोग्रामहरू दिएर उहाँहरूको सरकारमा के स्किम छ त्यो पनि हामीले एउटा ओरिएन्टेसन गर्दाखेरि एउटा राम्रो इम्प्याक्ट अहिले कतिवटा टी गार्डनमा हाम्रो परिराखेको छ। र त्यस्तै गरिकन हाम्रो अर्गनाइजेसन हिल सोसल वेलफेयर सोसाइटीमा चाहिँ जापान गभर्मेन्टले एउटा भोकेसनल ट्रेनिङ 3 स्टोरेज बिल्डिङ बनाइदिएको छ। त्यो चाहिँ कसैले पनि त्यहाँबाट चाहिँ मतलब तालिम चाहिँ पाउनु सक्छ। मतलब उसलाई कस्तो खालको तालिम दिँदाखेरि चाहिँ उसले भोलिको दिनमा गएर आफ्नो केही पनि माइक्रो प्रोजेक्ट अब स्मल स्केलमा पनि केही पनि अब उहाँहरूले अब गर्नु सक्छ। यो ट्रेनिङको माध्यमबाट पनि अहिले धेरैवटा ठाउँमा हामीले पोली ग्रिन हाउसहरू बनायौँ, beautician course, tailoring course, noodles making, फिङहरू बनाउनु, मसरुम कल्टिभेसन। र यो चाहिँ एउटा हिलमा चल्ने, किनभने दार्जिलिङ पहाड एउटा टुरिज्म क्षेत्र भएकोले गर्दाखेरि यसमा चाहिँ एउटा अपर्च्युनिटी छ।
मानव तस्करी विरुद्ध मुख्य रूपमा गैर सरकारी संस्थानहरूले अभियान चलाउँदै आइरहेको छ। तरै पनि मानव तस्करहरूले दिनहुँ विभिन्न किसिमका नयाँ नयाँ सोच बनाउँदै आफ्नो धन्दालाई फैलाइरहेको छ। सबै गैर सरकारी संस्थाहरूले आफ्नो क्षमता अनुसार मानव तस्करी विरुद्ध समाजमा जनचेतना फैलाउने काम गरिरहेको छ। एकातिर उद्धार कार्य, अर्कोतिर जनचेतनाको कार्यक्रम चल्दा चल्दै पनि मानव तस्करहरू समाजका विभिन्न नदेखेका प्वालहरूबाट छिरिरहेका छन्। दार्जिलिङको गैर सरकारी संस्थान Mankind in Action for Rural Growth अथवा मार्गले पनि मानव तस्करी विरुद्ध जनचेतना कार्यक्रमलाई व्यापकता दिँदै आइरहेको छ भने धेरैजनालाई उद्धार पनि गरेको छ। मानव तस्करी रोकथाम गर्नको निम्ति जनचेतना प्रभावकारी हुन पर्ने साथै पुनर्वास र आत्मनिर्भरको क्षेत्रमा सरकारको भूमिका महत्त्वपूर्ण रहेको साथै गैर सरकारी संस्थानहरूको भूमिका बारेमा मार्गका सचिव निर्णय जोन छेत्री यसो भन्छन्।
मानव तस्करी चाहिँ एउटा मानवतामा एउटा ठुलो अपराध हो अनि यो अहिले मात्रै भएको होइन, यो पहिलादेखि नै भइरहेको थियो अनि आज पनि भइरहेको छ अनि भोलि पनि हुन्छ। तर हामीहरू यसरी चुप लागेर बस्यो भने कतिजनालाई तस्कर गरेको हामीले तस्कर गरिरहेको छन्, हामी चुप लागेर बस्नु हुँदैन अनि हाम्रो सङ्घ संस्थाहरू सबै भएर यसको विरोध गर्नु एकदमै जरुरी छ। अनि मानव तस्करी रोकथाम गर्नको निम्ति हामीहरू विशेष गरी चाहिँ जनचेतना कार्यक्रम एकदमै निम्न वर्गबाट हामीले स्टार्ट गर्नेछौँ। जनचेतना कार्यक्रमलाई एकदमै महत्त्वपूर्ण दिनुपर्ने जस्तो लाग्छ मलाई। जनचेतना कार्यक्रम स्कुल्सहरूदेखि लिएर गाउँ बस्ती, पुलिस प्रशासन सबैलाई जनचेतना दिनु एकदमै अनिवार्य छ। अनि अर्को चाहिँ हामीले यो हामीलाई गभर्मेन्टको पनि एउटा भेरी इम्पोर्टेन्ट रोल हुन्छ त्यहाँनिर कि त्यहाँनिर एउटा हामीले व्यवसाय दिनुको निम्ति जबसम्म स्टेटले एउटा केही व्यवसाय दिँदैन, त्यहाँनिर केही एउटा इम्प्लोइमेन्टको केही इम्प्लोइमेन्ट हुँदैन, त्यहाँबाट जहिले पनि पलायन भएर जानेछ है। अनि यसरी नै हाम्रो चेलीबेटीहरू, हाम्रो दाजुभाइहरू यो कामहरू खोज्नको निम्ति विदेशतिर अनि हाम्रो भारतको विभिन्न सहरहरूमा जाँदाखेरि उनीहरू तस्करी हुन एकदमै सजिलो शिकार हुन्छन् उहाँहरू। अनि विशेष गरी यहाँनिर सङ्घ संस्थाहरू भएर यो तस्करलाई कसरी रोक्ने भन्दाखेरि रेस्क्यु गर्न एकदमै सजिलो छ। इन्फर्मेसन पाउँछौँ, पुलिसलाई दिन्छौँ अनि रेस्क्यु गर्छौँ, त्यो एकदमै सजिलो हो है। तर रेस्क्यु भए पश्चात हामीले के गर्ने त? जबसम्म हाम्रोमा साधन हुँदैन, रेस्क्यु गरेको भिक्टिमलाई ल्याएर हामीले केही दिनको निम्ति हाम्रोमा केही हातमा छैन भने त्यो एउटा पुरा सर्कलमा हाम्रो सफलता नपाएको हामीले पाएको छौँ। किनभने रेस्क्यु मात्रै गरेर हुँदैन, उसलाई पुनर्वासको निम्ति हामीले के न के दिनुपर्छ। अनि सबै एनजिओजहरू रेस्क्यु मात्रै नगरेर आफ्नो क्षमता हेर्नुपर्छ, आफू केसमा चाहिँ हामी निपुण छौँ कि रेस्क्युमा छौँ कि काउन्सिलिङमा छौँ कि पुनर्वासमा छौँ।
यसरी नै हामीहरू सबै सङ्घ संस्थाहरू मिल्नु पर्ने जस्तो लाग्छ मलाई। अनि आफ्नो आफ्नो क्षेत्रमा कोहीले रेस्क्यु गर्ने, कसैले काउन्सिलिङ दिने, अनि कसैले चाहिँ पुनर्वास दिने, यी सबै मिल्यो भने चाहिँ हामीहरू एकजना भिक्टिमलाई हामीले एउटा राम्रो बाटो देखाउन सक्छौँ। तर यो एकदमै च्यालेन्जिङ हो। हामीले सधैँ भन्छौँ, reintegration, rehabilitation of a victim is very important भन्छौँ है। अनि एकदमै च्यालेन्जिङ छौँ। पाँचवटामा हामीहरू एउटामा सफल हुन्छौँ होला, तर त्यो पनि हाम्रो लागि सफलता हो, किनभने एकजनाको पनि हामीले एउटा नयाँ लाइफ, एउटा नयाँ जीवन दिएको हुन्छौँ है। अनि अन्तमा यही भन्छौँ हामीहरू, together we can and we will. हामी एक हौँ अनि आफ्नो आफ्नो क्षमता अनुसार हामीले काम गरौँ। धन्यवाद।
गैर सरकारी संस्थाहरूद्वारा सहर बजारतिर मानव तस्करी विरुद्ध ठूला ठूला भव्य सेमिनार साथै विभिन्न प्रशिक्षणका कार्यक्रमहरू आयोजना गरिन्छ। कतिपय प्रशिक्षणका कार्यक्रमहरूमा पुलिस साथै प्रतिनिधिहरूलाई पनि उनीहरूको भूमिका निर्वाह बारेमा प्रशिक्षणको व्यवस्था गर्ने दिशामा पहल गरिए असल कार्य हुन सक्छ। गाउँमा नयाँ मान्छे आएर के गर्दैछ, को कहाँ जाँदैछ, कसले के गर्दैछ भन्ने कुराको जानकारी गाउँका सामाजिक संस्थालाई नै बढी जानकारी हुन्छ। यसबारे उद्धार गरिएका पीडित छोरी चेलीलाई सामाजिक भेदभावबाट रोक्न सक्ने क्षमता पनि गाउँका सामाजिक संस्थासित हुन्छ।
मानव तस्करको सञ्जालमा पर्नु, बलात्कृत हुनु एउटा दुर्घटना हो भन्ने बारेमा समाजका प्रत्येक वर्गलाई बुझाउन आवश्यक छ। आऊ, तिमीलाई हामी लगेर राम्रो दाममा बिक्री गरिदिन्छौँ, तिमीलाई देह व्यापारमा लगाउँछौँ भन्दै मानव तस्करहरूले कसैलाई लैजाउँदैनन्। अनि यसो भन्दा
नमस्ते खरसाङ।